प्रेस ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, तपाईँ राजधानी काठमाडौंभित्र हुनुहुन्छ र कुनै काम विशेषले बाहिर निस्कँदै हुनुहुन्छ भने गन्तव्यमा पुग्नुपर्ने समयभन्दा बढी समय निकालेर बाहिरिने गर्नुहोस्, नत्र भने तपाईँको गन्तव्य राजधानीको सडक मात्र पनि बन्न सक्छ र अन्ततः योजनालाई स्थगित गर्नुपर्ने पनि हुन सक्छ। हामी राजधानीको सडक र ट्राफिक जामको अवस्थाबारे कुरा गर्दैछौँ। थेग्न नसक्ने ट्राफिक जाम, जीर्ण बनेका र थोत्रा सडक, धान्नै नसक्ने यातायातका साधन, यही अवस्था रहेको छ राजधानी काठमाडौंको। सडक सुधारको काम कहिलेकाहीँ आउने विदेशी पाहुना आउँदा मात्र हुन्छ। टालाटुली बटुली कति राम्री पुतली यस्तै देखिन्छ विदेशीहरू आउँदा राजधानीको सडक। यति बेला काठमाडौंमा बिमस्टेक सम्मेलन आयोजना हुँदैछ। सम्मेलनमा सहभागी हुने विदेशी पाहुना बस्ने होटल हयातदेखि सम्मेलन स्थल सोल्टीसम्मको बाटो हतार पतार गरेर टालटुल पारिँदैछ। हतार हतार योजना कार्यान्वयन गर्दा उल्टै ट्राफिक व्यवस्था खलबलिएको छ। तर समग्र ट्राफिक व्यवस्थापनबारे सरकारसँग दीर्घकालीन योजना छैन। दर्शकवृन्द, आज हामी राजधानी काठमाडौंमा निरन्तर बढ्दै गएको ट्राफिक जाम र सडकको अवस्थाबारे अपरेशन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। राजधानी सबैको कल्पना हुन्छ होला, सुन्दर, सफा, हराभरा, फराकिलो सडक, ट्राफिक जाम नहुने। तर यी सबै सुविधाबाट वञ्चित छ काठमाडौं। साँघुरा र भत्केका सडक, लाखौं गाडीहरू त्यही सडकमाथि अनि भयावह ट्राफिक जाम। दर्शकवृन्द, अनि लाग्दैन त अत्यास, गन्तव्यमा पुग्न ट्राफिक जाममा फस्ने न्यूनतम समय निकाल्नै पर्ने यो बाध्यताबाट राजधानीवासी वर्षौं पहिलेदेखि पीडित भएका छन्।
राजधानी काठमाडौंमा ट्राफिक जामको समस्या दिन प्रतिदिन भयावह बन्दै गएको छ। ट्राफिक जामकै कारण राजधानीवासी हैरान बन्दै गएका छन्। हुन त उपत्यकामा ट्राफिक जामको समस्या नयाँ होइन। एकातिर जीर्ण बन्दै गएको सडकको मर्मत सम्भार नहुनु, अर्कातिर सवारी साधनको चाप पनि सडकले थाम्न नसक्ने गरी बढ्दै जानुले ट्राफिक व्यवस्था झन्झन अस्तव्यस्त बन्दैछ। राजधानीका मुख्य सडकमा जतिबेला पनि ट्राफिक लाइन लाग्नु स्वाभाविक जस्तै हुन थालेको छ। कुपन्डोल, थापाथली, टेकु, पुतली सडक, सामाखुसी, लैनचौर, सोह्रखुटे, चावाहिल, कोटेश्वर, बानेश्वर, सातदोबाटो, महाराजगञ्ज, कलङ्की लगायतका क्षेत्र सबैभन्दा बढी अस्तव्यस्त क्षेत्रको रूपमा चिनिएका छन्। महँगी र तीव्र प्रतिस्पर्धाका बीच व्यस्त जीवनयापन गर्न चाहने मध्यम वर्गीयहरूको वर्चस्व बढ्दै जाँदा हलुका सवारी साधनको खपत बढी हुन थालेपछि साँघुरिँदै गएको सडकको यात्रा कष्टकर छ। ट्राफिक जामकै कारण कतिले आफ्नो गन्तव्यमा पुग्न लाग्ने समयभन्दा दोब्बर समय खर्चिनु पर्ने बाध्यता छ। बेलैमा कार्यालय पुग्न नसके हाकिमको हप्काई खानुपर्ने सबैको समस्याको कारण भएको छ राजधानीको अस्तव्यस्त ट्राफिक। यति मात्र होइन, एम्बुलेन्सलाई साइड दिन सक्ने अवस्था समेत समाप्त भइसकेको छ। त्यसैले समयमा अस्पताल पुग्न नसकेर उपचार अभावमा बाटैमा ज्यान गुमाउनु परेका घटनाहरू पनि कम पीडादायी छैनन्। उपत्यकाका सडकमा यसरी बढ्दै गएको ट्राफिक जामको समस्याको मुख्य कारण साँघुरो सडक नै हो। त्यस्तै गाडी चालकहरूले ट्राफिक नियमको पालना कहिले नगर्ने, बाटोमा निर्माण सामग्री थुपार्ने, बटुवाहरू सडक पेटीबाट नभई मूल सडकबाट ओहोर दोहोर गर्ने, सडकमा व्यापार गर्ने आदि कारणले पनि सडकमा गाडी गुडाउन नसक्ने अवस्था सृजना भएको छ। समस्या यति मात्र होइन, सवारी साधनको चाप धान्न नसक्ने अव्यवस्थित पार्किङ पनि अर्को समस्या रहेको छ। त्यसो त जीर्ण सडकको मर्मतमा सम्बन्धित निकायले चासो नदिँदा पनि समस्या पर्ने गरेको छ।
सवारी चालकहरूले ट्राफिक नियमको सही पालना नगरेका कारण उपत्यकामा सबैभन्दा बढी ट्राफिक जाम हुने गरेको बताउँछन् यातायात व्यवस्था विभागका प्रवक्ता तुलसीराम अर्याल।
संसारमा जहाँ कतै ट्राफिक जाम हटाउने उपाय भनेको कि त अन्डरपास हुनुपर्छ कि ओभरबाट जाने बाटो हुनुपर्छ। हाम्रोमा त्यो कमी छ। जतिसुकै बाटो बढाए पनि फराकिलो बनाए पनि चोकहरूमा चाहिँ त्यस्ता खालको व्यवस्था गरिएन भने त्यो ट्राफिक जाम कहिले पनि हट्दैन। त्यसले गर्दा हामीले चाहिँ सहरी इलाकामा यो मोटरसाइकलको सङ्ख्या दुई पाङ्ग्रेलाई चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने हाम्रो सोच हो। अनि मास ठुला गाडीहरू चाहिँ चढ्नुपर्छ, ल्याउनुपर्छ भन्ने हो। त्यही अनुसार चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि गएका छौँ। अब मलाई लाग्छ विद्युतीय सवारी साधनलाई चाहिँ भित्राउन नसकियो भने त्यसले चाहिँ केही खालको चाहिँ ल्याउला। त्यति भयो र सडकमा सुधार त छँदैछ। खास गरेर सडकका जुन कोणहरू हुन्छन् ती कोणहरूमा चाहिँ सबवेहरू अथवा चाहिँ माथिबाट जाने बाटोहरू बनाइयो भने त्यस्ता कुराहरू चाहिँ हट्न।
जामको कारणले आम सर्वसाधारणलाई मात्र होइन सवारी चालकलाई समेत समस्या हुने गरेको छ। लामो समय जाममा बसेका चालकहरू खुल्दा बित्तिकै हतारिएर चलाउने हुनाले सडक दुर्घटना बढी हुने गरेको चालकहरू नै स्वीकार गर्छन्।
त्यही आधी घन्टा पुग्ने बाटो छ भने 1.5 घन्टा 2 घन्टा लाग्छ, त्यही हो।
कस्टमरबाट कतिको कम्प्लेन आउँछ?
कम्प्लेन भन्दा नि अब उनीहरूले चाँडो पुर्याइदियो भन्छन् होइन, चाँडो पुर्याउन अब त्यस्तै जाममा पर्छ अनि अलिअलि गर्दा गर्दाखेरि ट्राफिकले चिट काट्न खोज्छ, त्यस्तो त हो नि।
काठमाडौंमा त जामको कुरै नगरौँ न, अब दिनभरि जस्तो नै जामै हुन्छ। अफिसियल टाइम भन्ने नै छैन काठमाडौंमा, म्याक्सिमम् जामै जामै, जामले गर्दा एकदम गाह्रो छैन अहिले।
उपत्यकामा बढ्दै गएको ट्राफिक जामको मुख्य कारण दिन प्रतिदिन सवारी साधन भित्रनु हो। तर सवारी साधनको तुलनामा सडक विस्तारको काममा ध्यान दिइँदैन। सडकको अवस्था जतासुकै दुरावस्था छ। कोही विदेशी पाहुना आएमा सडक टाल्ने काम हुन्छ, विस्तार गर्ने र नियमित मर्मत सम्भार गर्ने काम हुँदैन। यस्तै उपत्यकाका सडकमा ट्राफिक लाइटको सहाराले भन्दा पनि ट्राफिक प्रहरीको इसारामा ट्राफिक व्यवस्था हुने हुनाले पनि जाम हुने गरेको छ। दक्ष ट्राफिक भएको स्थानमा जाम कम भए पनि अदक्ष ट्राफिकले ड्युटी गरेको स्थानमा जाम हुने गर्छ। यातायातका साधनहरू ट्राफिक जामकै कारण छिट्टै बिग्रने गर्छन्। जामको समयमा पनि स्वचालित अवस्थामा रहने गाडीमा धेरै इन्धन खपत हुने र इन्जिन पनि छिट्टै बिग्रने गरेको चालकहरू बताउँछन्।
गाडी यतिसम्म ल्याउन मिल्ने, गाडी चाहिँ यतिसम्म काठमाडौंको यो अब एरिया बाटो हेरेर चाहिँ सरकारले गाडीको चाहिँ थपघट गराउनु पऱ्यो कि, थप्न भएन गाडी जति छ त्यतिलाई नै चलाउनु पऱ्यो कि।
अगाडि बढाउन खोज्यो, यता बाइक आउँछ, अर्को बाइक आउँछ, जताबाट पनि छिराउन खोज्छन्, त्यही भएर अलिकति छुइछाइ त भइहाल्छ नि।
दिन प्रतिदिन भयावह बन्दै गइरहेको सडक जामको समस्यालाई नियन्त्रण गर्न सम्बन्धित पक्ष सबै बेलैमा सचेत नहुने हो भने ट्राफिक जामकै कारण काठमाडौं छिट्टै नै अस्तव्यस्त सहर हुने देखिन्छ। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र निम्लेकी शेर्पा, काठमाडौं।
ट्राफिक जाम बढ्दो छ, तर सडकको अवस्था भने निकै कमजोर। राजधानीभित्रका अधिकांश सडक साँघुरा छन्, सडक जीर्ण बनेका छन्। मर्मत सम्भार गर्न सरकारवाला निकाय तत्पर छैनन्। सडक अतिक्रमण पनि तीव्र रूपमा भइरहेको छ। राज्यका जिम्मेवार निकायदेखि सर्वसाधारणसम्मले सडक अतिक्रमण गर्ने गरेका छन्। अतिक्रमित सडक हटाउन अदालती आदेश बाधक बनेको छ। हामी थप तथ्य सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। राणाहरूले आफ्ना बग्गी गुडाउन बनाएको सडक नै राजधानी उपत्यकाका अधिकांश महत्त्वपूर्ण स्थानका सडकको वास्तविक रेखाङ्कन हो। त्यसो त उपत्यकाभित्रका अधिकांश सडकहरू निर्माण भएको पनि धेरै वर्ष भइसक्यो। उपत्यकामा पहिलोपटक मोटर गुड्ने सडकको रेखाङ्कन गर्दा न त अहिले जस्तो तीव्र सहरीकरण थियो, न त सवारी साधनको चाप नै। त्यसैले त्यति बेला साँघुरो सडक बन्यो। भविष्यको लेखाजोखा गर्न सकेनन् त्यति बेलाका योजनाकारहरूले। दिन र वर्ष बित्दै जाँदा सवारी साधन भित्रिने क्रम बढ्दै गयो, तर सवारी साधन भित्रिने तुलनामा सडक विस्तार र फराकिलो हुन सकेन। वर्तमानका योजनाकारहरू त झन बढी गैर जिम्मेवार बनिरहेका छन्, जसका कारण इतिहासदेखि वर्तमानसम्म दुःख पाइरहेका छौँ हामीहरूले।
अहिले उपत्यकाभित्रका सडक कमजोर र जीर्ण बन्दै गएका छन्। सडक विस्तार हुने त ठाउँ पनि सकिन थालिसक्यो। अत्यन्त न्यून सवारी साधन मात्र गुड्ने क्षमता भएको राजधानीका यी सडकमा सवारी साधनको चाप भने थेगी नसक्नु छ। सवारी साधनको चाप बढ्दै जाँदा सडकको आकार फराकिलो पार्दै जानुपर्ने हो। विगत केही वर्षदेखि सडक विस्तारको काम पनि अघि बढेको हो। तर सडक अतिक्रमण गर्ने प्रवृत्ति, अदालतको उल्झन, ठेकेदारहरूको मनपरी र सरोकारवाला सरकारी अधिकारीहरूको गैर जिम्मेवारीपनका कारण त्यो सम्भव हुन सकेको छैन। अहिले त उल्टै सडक मिच्ने प्रवृत्ति सामान्य हुन थालेको छ। एकातिर सर्वसाधारणले सडक मिचेका छन् भने अर्कातिर राज्यका कतिपय जिम्मेवार निकायले भएको सडक पनि कब्जा गरेर बसेका छन्। राजधानीको मुटुमा रहेको भद्रकालीदेखि माइतीघर मण्डलासम्मको सडक नेपाली सेनाले वर्षौंदेखि अतिक्रमण गर्यो। सेनाको अतिक्रमित सडकको बदला अर्को वैकल्पिक सडक बन्यो। सोही सडक पनि बन्दा नबन्दै जीर्ण भयो। बाँकी सडक सामान्य टालटुल मात्र गरिएको छ। जब भयो राति अनि बुढी ताती भने झैँ आर्थिक वर्षको समाप्ति हुने अन्तिम 2 महिनामा मात्र विकास रकम बचाउन ठेक्का दिने गरिन्छ। सडक मर्मतको एक महिना नपुग्दै ती सडकमा प्वाल पर्न थालिहाल्छ। लामो समयसम्म जीर्ण बन्दै गएका सडकको उचित मर्मत नहुने तर सवारी साधनको चाप बढ्दै जाँदा ट्राफिक व्यवस्थापनमा समस्या पर्ने गरेको ट्राफिक प्रहरी गुनासो गर्छन्।
सडक मेन्टेन हुन चाहिँ सकिरहेको अवस्था छैन। रिङ रोड मेन्टेन हुनुपर्छ, यसको लागि रिङ रोड हाम्रो मेन्टेन भएको छैन। रिङ रोड जुन अवस्थामा थियो त्यही अवस्थामा छ। ग्रिन बेल्टहरू राम्रो बन्न सकिरहेको अवस्था छैन। र सडकको अवस्था चाहिँ दैनिक झन्झन कमजोर जस्तो पो देखिया छ त अहिलेको अवस्थामा हेर्नुहोस् चारैतिर। अब केही क्षति त बर्खाले पनि पुर्याएको हो, पानीले पनि पुर्याएको हो, दैनिक रेनफल भइरहेछ।
चीनले बनाइदिएको चक्रपथको कलङ्की कोटेश्वर खण्ड विस्तार भएको छ। कलङ्की महाराजगञ्ज विस्तारको प्रतीक्षामा छ, तर चक्रपथको धेरै ठाउँ अतिक्रमणमा परेको छ। सडक अतिक्रमण गरी निर्माण भएका भवनहरूका कारण कतिपय स्थानमा त सडक झन्झन साँघुरिँदै गएको छ। जीर्ण बन्दै गएको सडकको पुनर्निर्माण गर्न पनि कुनै भरपर्दो योजना छैन। सर्वोच्च अदालतले अतिक्रमणकारीहरूलाई समेत क्षतिपूर्ति दिन सरकारलाई आदेश जारी गरेपछि सरकार सडक विस्तारको पूर्ववत योजनाबाट पछि हट्दै जे जस्तो हालतमा छ टालटुल पार्ने अवस्थामा पुगेको छ। सडक जाम बढ्दै जाँदा र सडक झन्झन अव्यवस्थित र साँघुरो हुँदै जाँदा सवारी चालक र यात्रुहरूले पाउने शास्ति पनि निरन्तर बढेको बढै छ। क्यामेरा पर्सन रजित ढकुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा र छवि सापकोटा, काठमाडौं।
पछिल्लो समय कति सवारी साधन काठमाडौँका सडकमा गुड्नका लागि उपयुक्त हुन्छ भनेर कसैले पनि अध्ययन गरेको छैन। सवारी साधन मनलाग्दी राजधानीमा भित्रिँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। राजधानी उपत्यकामा दैनिक लाखौं गाडीहरू चल्ने गर्छन्। ती गाडीहरू कतिपय बागमती यातायात व्यवस्था कार्यालयमा दर्ता हुने गरेका छन् भने कतिपय उपत्यका बाहिर दर्ता भएर उपत्यका भित्रिने गरेका छन्। तर राज्यलाई सवारी साधनबाट कर मात्र उठाए पुग्छ, त्यसको व्यवस्थापन गर्ने र सवारी साधनको अनुपातमा सडकको अवस्थाबारे जानकारी राख्ने फुर्सद छैन। दर्शकवृन्द, यति अस्तव्यस्त यातायातको व्यवस्थापन गर्ने प्रणाली बनेको छैन। सडकमा गाडी थुप्रिँदैछन् तर सडकको अवस्था उस्तै छ। कहिलेकाहीँ विदेशी पाहुना आउँदा मात्र सडक टालटुल पारिन्छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। यही भदौ 14 र 15 गते हुने बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलनलाई लक्षित गरी काठमाडौँमा अहिले सडक निर्माणको काम तीव्र गतिमा गरिएको छ। बिमस्टेकमा आउने पाहुनालाई लक्षित गरी पाहुनाहरू जुन रुटमा हिँड्छन् त्यही रुटलाई मात्र कालोपत्रे गर्ने काम भइरहेको छ, जसका कारण अहिले ट्राफिक व्यवस्था झनै भद्रगोल भएको छ।
घरबाट या अफिसबाट 15 मिनेटमा पुगिने गन्तव्य तय गर्न अहिले घण्टौं लाग्छ।
आम सर्वसाधारण भत्केका बिग्रेका बाटा र त्यसमाथिको अस्तव्यस्त ट्राफिक व्यवस्थापन हुँदा आजित भइसकेका छन्। योजनाबद्ध व्यवस्थित सहरीकरण गर्न नसक्ने लाजपचेका राज्य सञ्चालकहरू स्मार्ट सिटीको लालच देखाउन भने जनतालाई छोड्दैनन्। राजधानीको अलिकति सडक सुधार हुन कुनै पनि विदेशी पाहुना आउनुपर्ने लज्जास्पद विडम्बना छ। गत वैशाख अन्तिम साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौं आउँदा उनी बस्ने हायात होटलदेखि सोल्टी होटलसम्म सडक कालोपत्र गरियो, सडक टालियो। 24 घण्टाभित्र यति धेरै काम भयो कि मानव राजधानीमा एकै दिनमा कायापलट हुँदैछ। तर जब मोदी घर फर्किए, कालोपत्र फाट्यो, टालेको सडक पुनः उकियो। यसपटक पनि नाटकका यस्तै दृश्यको पुनरावृत्ति भइरहेको छ सडकमा। बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखलाई देखाउनका लागि हतार हतार कालोपत्रको काम भइरहेको छ। विदेशी आउनु अघि विमानस्थल हुँदै हायातदेखि सोल्टीसम्मको बाटो टालटुल भइरहेको छ। बाटो टाल्दै गर्दा जाम अत्याधिक बढिरहेको छ, जसको कारण कुनै समयमै पुग्नका लागि 2-3 घण्टा अगावै हिँड्नुपर्ने बाध्यता भएको छ। हुन त यो नियति त काठमाडौँवासीका लागि सामान्य भइसक्यो। अफिस समयमा समेत गरिने सडक विस्तार र मर्मतको कामले ट्राफिक व्यवस्थापन गर्न कठिनाई भएको बताउँछन् ट्राफिक प्रहरी प्रवक्ता राजकुमार लम्साल।
र हामी ट्राफिकले हाम्रो हदले हाम्रो सम्पूर्ण क्षमताले भ्याएसम्म हामी लागिरहेका छौँ। तपाईँहरूले ट्राफिक खटेको पनि देख्नु भएको छ, सडकमा हामी बसेको पनि देख्नु भएको छ, कुन अवस्थासम्म हामीले ड्युटी गरेका छौँ ती कुराहरू यहाँहरूले राम्रोसँग देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। र हाम्रो यो भ्याली ट्राफिकमा हामी 1085 जनाको दरबन्दी भए तापनि लगभग सरदर हामी अलिकति बढी 1300 जति ट्राफिक कार्यरत छौँ सम्पूर्ण 3 जिल्लामा। त्यस्तै एकजना ट्राफिकले 1.67 किलोमिटर बजारको यो सडक बराबर हेर्नुपर्छ भ्यालीमा।
विदेशी पाहुना आउँदा सडक राम्रो बनाउनु र सरसफाई गर्नु नेपालको संस्कार भएको हुँदा भत्किएका र खाल्टाखुल्टीमा टाल्ने र कालोपत्र गर्ने काम गरेको बताउँछन् सडक विभागका प्रवक्ता मुक्ति गौतम।
यस्ता इभेन्टहरू आउँछन् जुन बेला विदेशी राष्ट्र प्रमुखहरू हाम्रो देश आउनुहुन्छ भनेपछि स्वाभाविक रूपले हाम्रो आफ्नो घरमा पनि कोही पाहुना आयो भने अलिकति सरसफाइ गर्ने, राम्रो पार्ने त त्यो त हाम्रो हुनै छ।
यता पाहुनाका लागि लक्षित गरेर कालोपत्र गरे तापनि आम सर्वसाधारण हिँड्ने सडक पेटी बनाउन भने ध्यान दिइएको छैन। यसले गर्दा सर्वसाधारण पेटीमा भन्दा सडकमा हिँड्ने गर्दछन्, जसका कारण समेत जाम र दुर्घटना निम्तिने समस्या हुन्छ। तर विदेशी पाहुनाको अगाडि चिटिक्क देखाउन कालोपत्रे गर्नेहरूले सडक पेटी सुधार्न कहिल्यै ध्यान नदिएको गुनासो गर्छन् सर्वसाधारण।
के छ अब त्यो अब सरकारले छार हाल्नलाई गरे हो कि के गर्नलाई गरे हो, त्यो चाहिँ अलि उनी छैन हैन।
अब पेटीहरू यस्तै हिँड्न कति गाह्रो भइरह्यो, यस्तो त्यस्तो यहाँ केही विकास भएको छैन। अब भनेपछि अब त्यही हो अन्यथा। अब पेटीहरू यस्तै हिँड्न कति गाह्रो भइरह्यो, यस्तो त्यस्तो यहाँ केही विकास भएको छैन। अब भनेपछि अब त्यही हो।
त्यसो त यातायात व्यवस्था विभागका अनुसार देशभर 32,21,000 सवारी साधन दर्ता छन्। यसमध्ये 10 लाख हाराहारीमा सवारी साधन काठमाडौं उपत्यका गुड्ने गरेका छन्। राजधानीमा गुड्ने सवारी साधन कति भित्राउने भन्ने नीति समेत नभएकाले जामको समस्या देखिएको बताउँछन् यातायात व्यवस्था विभागका प्रवक्ता तुलसीराम अर्याल।
नेपालमा सवारी सम्बन्धी नीति छैन अहिले। सवारी सम्बन्धी नीति नभएको हुनाले चाहिँ कति सवारी साधन आयात गर्ने हो भन्ने कुराहरू चाहिँ हामी रोक्न सक्दैनौँ। सवारी धनीले आफै त ल्याउनु पाउनुहुन्न, विभिन्न कम्पनी फर्म मार्फत ल्याउनुहुन्छ। ल्याइसके पछाडि हामी सवारी साधन दर्ता गर्छौँ र त्यसलाई चाहिँ रुट दिने गर्छौँ। अहिले सिन्डिकेटको अन्त्य भइसके पछाडि रुटमा अलिकति जुन अलिकति चल्ने चालु रुट छन् ती रुटहरूमा चाहिँ अलिकति सङ्ख्या बढी हो कि अलि बढी चाप परेको हो कि भन्ने महसुस हामीले पनि गरेका छौँ। खास गरेर हामीले बाटो त बनायौँ तर चाहिँ त्यस्ता खालका पार्किङ एरियाहरू स्थलहरू तोकेनौँ र हामीले अनुशासन पनि सिकाएनौँ अथवा सिकेनौँ। त्यो कारणले गर्दा चाहिँ ट्राफिक जाम भएको जस्तो लाग्छ।
ट्राफिक जामको समस्या विगत लामो समयदेखि राजधानीवासीले भोग्दै आइरहेका छन्। तर नियामक निकायले राजधानीको जाम हटाउनका लागि कुनै वैज्ञानिक योजना नल्याई परम्परागत रूपमै ट्राफिक व्यवस्थापन भइरहँदा राजधानीको ट्राफिक समस्या विकराल बन्दै गएको हो। क्यामेरा पर्सन रसिद टक्कोको साथमा एबीसी रिपोर्टर छवि सापकोटा र निम्लेकी शेर्पा, काठमाडौं।
यस्तै अवस्था रहिरहने हो भने अबको 2 दशकभित्र राजधानीको सम्पूर्ण सडक ढाक्ने गरी सवारी साधनको लाम लाग्नेछ। यो भयावह अवस्था आउन नदिन अल्पकालीन रूपमा ट्राफिक व्यवस्थापन चुस्त बनाउन जरुरी छ भने दीर्घकालीन रूपमा सडक विस्तार, फ्लाइओभर र मेट्रो रेलको परिकल्पनालाई साकार पार्नै पर्छ। तर त्यसका लागि व्यवस्थित योजना, दृढ सङ्कल्पित व्यवस्थापन हुनैपर्छ। अपरेशन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेशन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।